ल है त, कस्तो लाग्यो आज तिमी आज प्रमुख अतिथि बन्यो कार्यक्रमको, कस्तो लाग्यो तिमीलाई?
मलाई यो चिफ गेस्ट बनेर एकदम राम्रो लाग्यो। लाइफको फर्स्ट टाइम थियो यसरी स्कुलमा यो प्रोग्राम हुँदाखेरि मलाई सरले भरोसा गरेर मेरो माथि एक्सेप्ट राखेर मैले त्यस्तो गर्छु भनेर राखेर मलाई बनाउनु भएको थियो। मलाई एकदम खुसी लाग्यो। सरले मलाई नै चुज गर्नुभयो, एकदम राम्रो लाग्यो मलाई।
अनि तिमी पनि अब जस्तो किशोर साहित्य लेख्न सुरु गर्ने हो कि अब तिमी के छ स्थिति?
सर, लेख्न त मन लागिरहेछ, अब यस्तो सबै सुनेर एकदम इन्ट्रेस्ट चाहिँ छ यस्तो लेख्ने।
अब लेख्नलाई रुचि अझ बढ्यो हो।
लेख्नलाई चाहिँ एकदम यस्तो इन्ट्रेस्ट भइरहेछ यस्तो कुराहरू सुनेर। त्यो लेख्ने चाहिँ एकदम त्यो ट्राई चाहिँ गर्छु, सकि नसकी त्यो कल्पना गरेर वास्तविक भए नि अब ट्राई चाहिँ गर्न एकदम इच्छा चाहिँ छ।
अनि अब यो छाउघर किताबको पनि आज लेखकले पुरस्कार पायो होइन, त्यो किताब पनि के छ पढ्ने विचार छ, अब के गर्छौ?
त्यो किताबको बारेमा थोरै जानकारी पाउँदा नि एकदम खुसी लाग्यो। अब म जस्तै केटीले 15 वर्षकी केटीले त्यस्तो त्यो डायरी छोडेर जाँदा पनि एकदम राम्रो लाग्यो। म जस्तै केटीले नै हो, तर एकदम उसको यो भित्रदेखिको नै कथा भनेर सुनेको थिएँ। अब पढ्न एकदम इच्छा छ, लिएर पढ्छु नै अब।
अनि तिम्रो यो केटाकेटी अनलाइनमा तिम्रो अहिले इन्टरभ्यू हेरिरहेको साथीहरूलाई के भन्नु छ तिमीलाई?
त्यति त केही भन्नु छैन, बट अब उनीहरूले पनि राम्रोसँग यो किताबहरू पढोस्, केही बुझोस्, त्यही हो।
राज सरगम।
राज सरगमलाई चाहिँ एकदम मनदेखि नै thank you भन्नुहोस् सबै केटीहरूले, केटाहरूले पनि। उनले नारीको प्रब्लम बुझेर यो किताब लेखेकोलाई चाहिँ उनलाई एकदम धन्यवाद दिन मन लागिरहेछ।
ल तिमीलाई पनि धन्यवाद।
Thank you sir.